रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान। बालुवाटारमा मन्त्री, सांसद र एमाले नेताको चियापान, नेपाल खनाल समूहद्वारा बहिष्कार। प्रतिनिधि सभा बैठक बस्दै दलहरूको अवरोधका कारण बैठक भने लगातार बिजनेसविहीन। कोरोना भाइरस विरुद्ध अक्सफोर्ड एस्ट्राजेनेकाको खोप सुरक्षित रहेको डब्ल्युएचओको पुनः दावी। युरोपेली मुलुकमा भने खोप लगाउन प्रतिबन्ध। र मेसीले कीर्तिमान बनाएको दिन, स्पेनिस लालिगा फुटबलमा बार्साको शानदार जित, जावीको कीर्तिमान मेसीले तोडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। समसामयिक राष्ट्रिय राजनीतिका विषयवस्तुबारे छलफल गर्न राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापनासँगै आगामी सत्ता समीकरणबारे चर्चा चलिरहेका बेला राष्ट्रपति भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। दलहरूलाई अपराह्न 4 बजे शीतल निवास स्थित राष्ट्रपति निवासमै बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै वर्तमान सरकारको भविष्य अन्यलमा परेको, नयाँ सत्ता समीकरणबारे दलहरूबीच छलफल जारी रहेको र एमाले पार्टी फुट्न लागेको अवस्थामा राष्ट्रपति भण्डारीले आज दलहरूसँग छलफल गर्न लाग्नु भएको हो। आगामी साता बंगलादेश भ्रमणमा जानु अघि राष्ट्रपति भण्डारीले दलीय सहमतिको प्रयास गर्न लाग्नु भएको हो।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री, सांसद र केन्द्रीय सदस्यहरूलाई चियापानको आयोजना गर्नुभएको छ। राजनीतिक गतिरोध उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री ओलीले चियापान कार्यक्रम आयोजना गर्नुभएको हो। बालुवाटारमा केही बेर अघि सुरु कार्यक्रममा सरकारका मन्त्रीहरू, प्रतिनिधि र राष्ट्रिय सभाका सदस्य तथा एमाले केन्द्रीय सदस्यहरू उपस्थित भएको ओलीको सचिवालयले जनाएको छ। आजको चियापान कार्यक्रममा माधव कुमार नेपाल, झलनाथ खनाल पक्षका कुनै पनि नेता कार्यकर्ता सहभागी भएका छैनन्। सो पक्षले भोलि आफू पक्षीय कार्यकर्ताको राष्ट्रिय भेला बोलाएकाले त्यसैको तयारीमा जुट्ने भन्दै चियापान कार्यक्रममा सहभागी नभएको जनाएको छ। अध्यक्ष ओलीले फागुन 28 गते गरेका निर्णय बदर गर्न माग गर्दै नेपाल खनाल समूहले विरोध गरिरहेको छ। हिजो ओली र नेपाल पक्षबीच धुम्बाराहीमा छलफल भए पनि सहमति हुन नसकेपछि एमाले भित्रको विवाद ज्यूका त्यूं रहेको छ। भोलि र पर्सि हुने राष्ट्रिय भेला समेत नरोक्ने सो समूहको भनाइ छ। त्यसका बारे जानकारी दिन नेपाल खनाल समूहले पत्रकार सम्मेलन गर्दैछ। राष्ट्रिय भेलाको निष्कर्षका आधारमा आफूहरूले आगामी रणनीति तयार पार्ने सो समूहले जनाएको छ।
प्रतिनिधि सभा बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा बैठकको अध्यक्ष गर्ने सदस्यको मनोनयन र संविधान सभा सदस्य दिनेश चन्द्र यादवको शोक प्रस्ताव पारित गर्ने सम्भावित कार्यसूची छ। अध्यादेश टेबल गर्ने र दलीय आधारमा नेताहरूले धारणा राख्ने विषयमा हिजो कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको छलफलमा दलहरूबीच सहमति जुट्न नसक्दा संसद सचिवालयले बैठकको अध्यक्ष गर्ने सदस्यको मनोनयन र शोक प्रस्ताव पारित गर्ने सम्भावित कार्यसूची तय गरेको हो। यसअघि गत फागुन 23 र 26 गते बसेको बैठकमा पनि कुनै एजेन्डामा छलफल हुन सकेन। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक गत फागुन 23 गते बसेको बैठकमा सरकारले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गरेपछि सत्तारूढ माओवादी केन्द्रले बैठक बहिष्कार गर्दा प्रमुख प्रतिपक्षी कंग्रेसले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेको थियो। अध्यादेश टेबल गर्ने विषयमा सभामुखले संवैधानिक व्यवस्था र नियमावलीमा भएको व्यवस्थाको उल्लङ्घन गरेकाले दलीय सहमति जुट्न नसकेको सत्तारूढ एमाले आरोप लगाउँदै आएको छ। सदनलाई बिजनेस दिन सरकार उदासीन देखिएको प्रतिपक्षी कंग्रेसको आरोप छ।
जनता समाजवादी पार्टी जसपाको पदाधिकारी बैठक आज बस्दैछ। आसन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकको प्रस्ताव तयार पार्न जसपाले पदाधिकारी बैठक बोलाएको हो। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा संगठनात्मक संरचनाको खाका तथा आन्तरिक समायोजनका विषयमा छलफल हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। यस्तै पदाधिकारी बैठकमा आगामी सत्ता समीकरण र पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने उहाँले बताउनुभयो। जसपाको कार्यकारिणी समितिको बैठक बिहिबार बस्दैछ। सो बैठक अघि नै संगठनात्मक संरचना र आन्तरिक समायोजनको विषय टुंग्याउन जसपाले पहल थालेको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी एकता भएर जसपा बने पनि पार्टीको संगठनात्मक संरचना भने संक्रमणकालीन रूपमा नै अघि बढिरहेको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अराजकताको अन्त्य गर्न पार्टी अनिर्णय र धुलमुलको अवस्थामा रहन नहुने बताउनु भएको छ। पोखरामा आज आयोजित एक कार्यक्रममा उहाँले अहिलेको अवस्थामा कांग्रेस सभापतिको उदासीनता रहस्यमयी भएको बताउनुभयो। प्रदेश 1 र बागमतीमा पनि प्रदेश सरकार हटाउन कांग्रेसले धुलमुल नीति लिएको उहाँको भनाइ थियो। अहिले मुलुकमा राष्ट्रिय अन्तर्राष्ट्रिय थरीथरीका खेलाडीले खेलिरहेको बताउँदै उहाँले यो खेल अरूको हातमा जान नदिन कंग्रेसले नेतृत्व गर्नुपर्ने तर्क गर्नुभयो। आफ्नो हातमा पार्टीको शक्ति नभए पनि अहिलेको अवस्थामा राजनीतिलाई गति दिन कंग्रेसले नेतृत्व लिनुपर्ने नेता पौडेलले बताउनुभयो।
सरकारले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावित नहुने स्पष्ट पारेको छ। सरकारले खरिद गरेको खोप तत्काल उपलब्ध गराउन असमर्थ रहेको भारतीय कम्पनी सिरम इन्स्टिच्युटले पत्र पठाएसँगै खोप कार्यक्रम प्रभावित हुने आशंकाका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कार्यक्रम प्रभावित नहुने दावी गरेको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले खोप कार्यक्रम कार्यतालिका प्रभावित नहुने बताउनुभयो।
त्यो मिडियाले के लेख्छ त्यसमा म मेरो हुन्न, मिडियालाई सन्तुष्ट पार्ने होइन, म जनतालाई सन्तुष्ट पार्ने हो। आउँछ।
खोप सम्बन्धी कार्यक्रममा त्यस्तो प्रभाव पर्ने त्यस्तो केही छैन।
एकदम क्लियर पर्दैन प्रभाव।
चीनले अनुदानमा दिने खोप आउन समय लाग्ने तथा खरिद भइसकेको भारतीय खोप पनि समयमा आउन नसक्ने भएपछि ज्येष्ठ नागरिकहरूलाई लगाइरहेको खोप कार्यक्रम प्रभावित हुने आशंका गरिएको छ। सरकारले यसअघि निजी क्षेत्रलाई समेत खोप आयात गर्न सूचना जारी गरिसकेको छ। सरकारले खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप आइसके पनि 10 लाख डोज खोप आउन बाँकी छ। सरकारसँग 5 लाख डोज खोप अझै मौजात रहेको र बाँकी आउने क्रममा रहेको मन्त्री त्रिपाठीको भनाइ छ। सरकारले पहिलो डोज खोप लगाइसकेका व्यक्तिलाई आगामी वैशाख 7 गतेदेखि दोस्रो डोज लगाउने कार्यक्रम तय गरेको छ।
मोरङको विराटनगर महानगरपालिकाका प्रमुखले आफूखुसी कर्मचारी नियुक्ति गरेपछि जनप्रतिनिधिबीच विवाद बढेको छ। महानगर प्रमुख भीम पराजुलीले महानगर कार्यपालिकाबाट पास नै नगराई मनोमानी ढंगले महानगरमा भर्ती अभियान सुरु गरेको जनप्रतिनिधिहरूको आरोप छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि हालसम्म महानगरले 149 जनालाई नियुक्ति गरेको छ। ठूलो संख्यामा कर्मचारी नियुक्त गरेपछि महानगरको आन्तरिक स्रोत जति तलब भत्तामै खर्च भएको भन्दै जनप्रतिनिधिबीच विवाद बढेको हो। महानगरपालिकाको मंसिर 28 गतेसम्मको कर्मचारी भर्नाको तथ्याङ्क अनुसार खुल्ला विज्ञापन बाहेक अन्य प्रक्रिया भन्दै 94 जनालाई करारमा नियुक्त गरिएको छ, जसमा नर्सिङ अधिकृतदेखि कार्यालय सहयोगीसम्म छन्। यसबाहेक पनि कानून विज्ञ सहित खुल्ला प्रतिस्पर्धाबाट भने 55 जनालाई करार सेवामा नियुक्त गरिएको छ। प्रमुख पराजुलीले एकल निर्णयले काम गर्न थालेकाले पछिल्लो समय एउटै पार्टीबाट निर्वाचित भएका उपप्रमुख इन्दिरा कार्की लगायतका वडा अध्यक्षहरूले विरोध जनाएका छन्। प्रमुख पराजुलीले कर्मचारी नियुक्तिमा आफ्नो ठाडो हस्तक्षेप नभएको तर उनले कर्मचारी नियुक्ति भने गरेको स्वीकार गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरस विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोप सुरक्षित रहेको दोहोर्याएको छ। युरोपियन युनियनका सदस्य राष्ट्रहरूले अक्सफोर्ड एस्ट्राजेनेका को खोप प्रयोग तत्कालका लागि स्थगित गरेपछि संक्रमण बढ्ने खतरासँगै खोप कार्यक्रम पनि सुस्त हुने भएको हो। जर्मनी, फ्रान्स, इटाली र स्पेन सहित ईयूका अधिकांश देशले अक्सफोर्ड एस्ट्राजेनेकाको खोप लगाउने कार्यक्रम स्थगित गरेका छन्। खोपको परीक्षणका लागि केही समय आवश्यक भएकाले केही समयका लागि खोप लगाउन बन्द गरिएको हो। डब्ल्यूएचओले सो खोपका विषयमा खोप विशेषज्ञसँग निरन्तर छलफल गरिरहेको जनाएको छ। युरोपियन औषधि एजेन्सीले पनि खोप सुरक्षित रहेकाले प्रयोग रोक्नु नपर्ने बताउँदै आएको छ। युरोपियन युनियन र बेलायतमा खोप लगाउँदा 40 जना भन्दा कममा रगत जम्ने समस्या देखिएको छ।
कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि ब्राजिलमा स्वास्थ्य मन्त्रीलाई हटाइएको छ। कुनै पनि स्वास्थ्य सम्बन्धी पृष्ठभूमि नभएका एडुअर्दो पोलोलाई हटाएर मुटुरोग विशेषज्ञ मार्सेलो क्विरोगालाई नियुक्त गरिएको छ। ब्राजिलमा कोरोना भाइरस संक्रमणका कारण 2,80,000 जनाको मृत्यु भइसकेको छ। विश्वमा कोभिड-19 को कारण मृत्यु हुनेको संख्यामा दोस्रो स्थानमा छ। अमेरिकापछि सबैभन्दा बढी ब्राजिलमा संक्रमण भएको छ। महामारी नियन्त्रणमा ब्राजिलका राष्ट्रपति जेर बोल्सोनारोले असफल भएको भन्दै चर्को आलोचना भइरहेको छ। महामारीपछि राष्ट्रपति बोल्सोनारोले चौथो पटक स्वास्थ्य मन्त्री परिवर्तन गरेका हुन्।
अब खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने दिनको पहिलो खेलमा सानो गौचरण युथ क्लब र समाज कल्याण खेलकुद केन्द्र प्रतिस्पर्धा गर्नेछन्। केही बेरमा एक अर्का विरुद्ध मैदान उत्रँदा दुवै टोली प्रतियोगितामा सुखद सुरुवातको योजनामा हुनेछन्। सोही मैदानमा अपराह्न 3:30 बजे सामाजिक युथ क्लब र स्वयम्भू क्लब आमने सामने हुनेछन्। प्रतियोगिताको पहिलो खेल खेल्न लागेका यी दुई टोली पनि विजयी सुरुवात गर्दै सी डिभिजनमा प्रभावशाली प्रदर्शनको लक्ष्यमा हुनेछन्। चैत 24 सम्म चल्ने प्रतियोगितामा सहभागी 14 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहका शीर्ष 3 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछन्। सुपर सिक्सका शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछन्।
कप्तान लियोनल मेस्सीले कीर्तिमान बनाएको दिन स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले हुएस्का विरुद्ध शानदार जित दर्ता गरेको छ। घरेलु मैदानमा भएको खेलमा हुएस्कालाई 4-1 गोल अन्तरले हराउँदै बार्सा तालिकाको दोस्रो स्थानमा पुगेको हो। उसलाई सहज जित दिलाउन कप्तान लियोनल मेसीले 2 तथा एन्टोनियो ग्रिजमन र ओस्कर मिन्गुयाजाले 1 गोल गरे। पहिलो हाफ 2-1 को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। यो जितले उसलाई 59 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। गैरातीको खेल कप्तान लियोनल मेसीका लागि विशेष रह्यो। उनले क्लबका लागि 767औं गोल खेल्दै जावी हर्नान्डेजको कीर्तिमान तोडेका छन्। जावीले बार्साको जर्सीमा 767 खेल खेल्दै टोलीका लागि सबैभन्दा बढी गोल बढी खेल्ने खेलाडीको कीर्तिमान आफ्नो नाममा लेखाएका थिए, तर मेसीले उनको सो कीर्तिमान पनि ब्रेक गरेका हुन्। 33 वर्षीय अर्जेन्टिनी स्ट्राइकर मेसीले सन् 2004 को अक्टोबर 16मा बार्साका लागि डेब्यू गरेका थिए। स्पेनियोल विरुद्धको खेलमा सब्स्टिच्युट खेलाडीका रूपमा डेब्यू गरेका मेसीले टोलीलाई 34 उपाधि दिलाएका छन्, जसमा 10वटा लालिगा र 4 पटक च्याम्पियन्स लिगको उपाधि समावेश छन्।
हवस् प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।